दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। देउबासँग सम्बन्ध विच्छेद गर्न खोज्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सत्ता गठबन्धन रवि छुटे लगतै ढल्ने संकेत। काठमाडौँमा जनआक्रोश बढ्न सक्ने आकलनले जिल्ला अदालतमा रवि लामिछाने आफै उपस्थित हुँदै रवि लामिछाने रिहा भएपछि सूर्य थापाको स्टाटस, अदालतको आदेशप्रति के सोचेको, अझै चारवटा जिल्लामा थुनछेक बहस हुँदैछ, आत्तिनु पर्दैन। 7 प्रतिवादी सहित रिहा भएका रवि लामिछाने आज काठमाडौँ लगियो। रवि थुनामुक्त भएपछि सूर्य थापा किन भए आक्रोशित, यसबारेमा विशेष जानकारी। बाबुराम भट्टराई भन्छन् रविलाई धरोटीमा रिहा गर्ने अदालतको आदेश विवेकपूर्ण छ। रवि लामिछानेको रिहाईबारे प्रचण्डको पनि अभिव्यक्ति। रवि छुटे लगतै ओली भेट्न बालुवाटार पुगे राजेन्द्र प्रसाद लिग्देल, के के विषयमा भए कुराकानी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। यस्तो छ 3 अर्बमा बनेको काठमाडौँको नयाँ 5 तारे होटल। रेडियोमा कार्यक्रम चलाउँदा चलाउँदै सुत्केरी भनी प्रस्तुता सबै चकित, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। साथै सलमान खानले बिहे नगर्नुको कारण यस्तो छ र नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदनले सरकार ढल्ने संकेत, ओली सरकारलाई दिए काङ्ग्रेसले यस्तो चेतावनी, जसले गर्दा सरकार प्रचण्डको हातमा जाँदै रवि लामिछाने अब हिरासत बस्नुपर्छ कि पर्दैन, यसबारेमा पनि विशेष जानकारी। कुलमान घिसिङलाई हटाउने ओलीको प्रपञ्च कहाँ पुग्यो? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए रविलाई बधाई। प्रहरी बडुवामा गृहमन्त्री रमेश लेखक र आइजिपी बसन्तकुमार कुँवरको झोकाझोक, के ओली देउबा भत्किन लागेको हो गठबन्धन, यसबारेमा विशेष जानकारी र अन्य विविध समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। रवि लामिछाने हिजो धरोटीमा रिहा भएसँगै यतिखेर राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ, जसले गर्दा ओली सरकारको चैट हुने सम्भावना बढ्दै गएको छ। पछिल्लो समयमा काङ्ग्रेस र नेकपा एमालेका नेताहरूबीच तिक्तता चुडिँदै गएको छ र रवि लामिछानेको रिहाईले सत्ता गठबन्धन ढल्ने सम्भावना समेत डिलमा पुगेको छ। दर्शक महानुभाव, पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन तत्काल सम्भव नरहेको अभिव्यक्ति दिएपछि सत्ता गठबन्धनको अर्को घटक नेपाली काङ्ग्रेसबाट मिश्रित प्रतिक्रिया आउन थालेका छन्। शेखर कोइराला पक्षधरले ब्याक गियर लगाउन नपाउने भएका छन्। शेखर खेमातिर नयाँ जोगी बनेर गएका विश्वप्रकाश शर्माले त ओली मात्र होइन, देउबा र गगनको समेत नामै लिएर त्यस्तो निर्णय लिन ठिक नहुने चेतावनी समेत दिएका छन्। तर संविधान संशोधनको चिन्ता अहिले सत्ता साझेदारलाई भन्दा विपक्षी दललाई बढी लागेको छ। हिजो परिवर्तनका उपलब्धि जोखिममा पार्न लागेको भन्नेहरू नै अहिले मच्ची मच्ची संविधानको पैरवी गर्न थालेका छन्। काङ्ग्रेस एमाले गठबन्धनमा सोडा हाल्न अनेक प्रयोग र प्रयत्न भइरहेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाका बीचमा पछिल्लो समय असन्तुष्टि बढेको हल्ला पिटाउन थालिएको छ। सरकार गठनअघि दुई दलबीच भएको सातबुँदे सहमति, राजनीतिक दल विभाजनका लागि ल्याउन खोजिएको अध्यादेश, कुलमान घिसिङलाई हटाउन भइरहेको चलखेल र अन्तर्राष्ट्रिय सम्बन्धमा गिजोल्न खोजिएको विषयमा ओली र देउबाको तालमेल नमिलेको भन्न थालिएको छ। प्रधानमन्त्री ओली संविधान संशोधनबाट ब्याक भएपछि सत्तारूढ दल नेपाली काङ्ग्रेसको एउटा खेमा आगोमा घिउ थप्न लागि परेको छ। ओलीले तत्काल संविधान संशोधन नहुने भन्दै 2087 मा मात्रै संविधान संशोधन हुने बताएपछि नेपाली काङ्ग्रेसका शेखर कोइराला पछि नेताहरू असन्तुष्ट पोख्न थालेका छन्। गत 17 असारको मध्यराति नेपाली काङ्ग्रेस र नेकपा एमाले भएको सातबुँदे सहमतिमा संविधान संशोधन गर्ने एजेन्डा समेत छ। तर दुई दलबीच भएको सहमति विपरीत प्रधानमन्त्री ओलीले अभिव्यक्ति दिएको काङ्ग्रेसको असन्तुष्ट खेमाको भनाइ छ। सहमति पालना गर्नुको साटो आफू खुसी अभिव्यक्ति दिएको र प्रधानमन्त्री ओलीले सातबुँदे सहमतिको अपमान गरेको टिप्पणी समेत काङ्ग्रेस खेमाले गर्न थालेको छ। अहिले काङ्ग्रेस र नेकपा एमाले बीच राजनीतिक दल सम्बन्धी अध्यादेशका विषयमा समेत सहमति जुटेको छैन। प्रधानमन्त्री ओलीले मुख्यतः एमालेबाटै विभाजन भई माधव कुमार नेपाल नेतृत्वको गठन भएको नेकपा एकीकृत समाजवादी पार्टी विभाजन गराउने उद्देश्यले अध्यादेश ल्याउन खोजेका छन्। तर काङ्ग्रेस सभापति शेरबहादुर देउबा त्यसमा सहमत छैनन्। नेपालसँगको नजिकको सम्बन्ध र विगतमा आफूलाई प्रधानमन्त्री बनाउन गरिएको सहयोगका कारण देउबा नेपाल नेतृत्वको दल विभाजनका लागि अध्यादेश ल्याउन सहमत नभएका हुन्। यसैगरी अर्को विषय कुलमान घिसिङलाई हटाउने विषयले पनि ओली सरकारको आलोचना बढेको छ। देउबाले कुलमान घिसिङलाई हटाउने बाटोमा जाँदा जनतामा चरम आक्रोश पैदा हुने भन्दै सचेत रहन आग्रह गरे। तर ओली कुलमान घिसिङलाई कुनै पनि हालतमा हटाउन पछि परेका छन्। ऊर्जा मन्त्रालयको नेतृत्व गरेका काङ्ग्रेसका दीपक खड्काले सम्हालेका छन्, तर मन्त्री दीपक खड्का कुलमान घिसिङ विरुद्ध हात धोएर लागि परेका छन्। मन्त्री दीपक खड्का जसरी पनि कुलमान घिसिङलाई बर्खास्त गरेरै छाड्ने बाटोमा उभिएका छन्। प्रधानमन्त्री ओलीले कुलमान हटाउने विषयमा देउबाको साथ खोजेका छन्, तर देउबा तयार नभएर के हुन्छ भन्ने आम चासोको विषय समेत बन्न पुगेको छ। बीआरआईलाई लिएर पनि काङ्ग्रेसभित्र रणाको मचिएको छ। प्रधानमन्त्रीका कतिपय उत्तेजनापूर्ण अभिव्यक्तिको कारण देउबाले झन अस्वस्थता महसुस गर्न थालेका छन्। एउटा छिमेकीलाई चिडाउने र अर्कोलाई खुसी पार्ने कूटनीतिक अपनाउन नहुने देउबाको मत बलियो छ। छिमेकी मित्र चीन र भारतसँगको सम्बन्धलाई लिएर ओली र देउबाल बीच असमझदारी बढेको छ। यसमा एमालेभित्र चीनको बढ्दै गइरहेको चासोले समेत दक्षिण फर्किएका काङ्ग्रेस नेताहरू चिडिएका छन्। सरकार बनेको 6 महिना व्यतीत हुन लाग्दा समेत अर्थतन्त्रमा देखिने गरी सुधारको संकेत नदेखिएको कुरा त नेकपा एमालेकै बैठकले पनि स्वीकारिसकेको छ। काङ्ग्रेसका अर्थविदहरूले समेत सार्वजनिक रूपमै अर्थतन्त्र लयमा फर्किन नसकेर दिनदिनै अवस्था खराब बनेको टिप्पणी समेत गरिराखेका छन्। काङ्ग्रेसभित्र संसदको हिउँदे अधिवेशन तत्कालै बोलाउनु पर्ने माग बढेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन गरिरहेका देउबाले ओलीसँग सम्बन्ध विच्छेद नै गर्छन् कि अझै केही सुधारका सम्भावना खोज्छन्, त्यो अब आगामी भविष्यमा देखिने कुरा नै रह्यो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिजो मात्रै कास्की अदालतबाट 65 लाख रुपियाँ धरोटीमा रिहा भएका रवि लामिछानेका मुख्य दुश्मन मानिन्छन् सूर्य थापा। सूर्य थापा तिनी व्यक्ति हुन् जसलाई संसदीय छानबिन समितिको सभापति बनाइएको थियो। उनकै नेतृत्वमा बनाइएको छानबिन समितिले जुन सरकारी प्रतिवेदन निकालेको थियो त्यसैमा अनुसन्धान भएर र कास्की अदालतबाट उनी हिजो 84 दिनपछि हिरासत बसाएपछि रिहा भएका छन्। यसको छटपटी सूर्य थापालाई पुगेको छ। सूर्य थापालाई निकै ठूलो झड्का लागेको छ। रवि छुटेपछि सूर्य थापालाई छटपटी भएको छ। 12 घण्टामा स्टाटस रवि लक्षित लेख्न पुगेका छन्। दर्शक महानुभाव, पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछाने रिहा भएपछि एमाले नेता सूर्य थापाले असन्तुष्ट जनाएका छन्। सहकारी रकम अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति समेत रहेका थापाले कास्की जिल्ला अदालतले लामिछाने सहित 7 जना प्रतिवादीलाई धरोटीमा छाड्ने अदालतले आदेश दिएको आदेशप्रति असन्तुष्ट व्यक्त गरेका छन्। रासोपाका सभापति रवि लामिछाने सहित 7 जना प्रतिवादीहरूलाई बिहिबार कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले धरोटीमा छाडेको थियो। लामिछाने सहित सबै प्रतिवादी धरोटीमा रिहा भएपछि सूर्य थापाले बिहिबार रातिदेखि शुक्रबार आज बिहानसम्म सामाजिक सञ्जाल फेसबुकमा 3वटा फरक फरक स्टाटस लेखेका छन्। लामिछाने रिहा लगतै थापाले बिहिबार राति 9:03 पहिलो स्टाटस लेखे। त्यसपछि बिहिबार राति 10:05 दोस्रो स्टाटस लेखे। त्यस्तै आज शुक्रबार बिहान 5:54 अर्को तेस्रो स्टाटस लेखेका छन्। थापाले पहिलो स्टाटसमा लामिछानेले सहकारीको रकमबाटै गोर्खा मिडिया नेटवर्कमा 75 लाख सेयर बापत भुक्तानी गरेको खुलासा गरेका थिए। उक्त आदेशमा रवि लामिछानेबारे लेखिएको पृष्ठको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै लेखेका छन्। सहकारीको रकमबाटै सुरुमा गोर्खा मिडिया नेटवर्कमा 75 लाख रवि लामिछानेको सेयर बापत भुक्तानी गरेको खुलासा। त्यसपछि दोस्रो स्टाटसमा थापाले कास्की जिल्ला अदालतको आदेशप्रति असन्तुष्ट जनाएका छन्। थापाले लेखेका छन्, अदालतको यस आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुन्छ, त्यसका निम्ति 73 नम्बरको व्यवस्था मौजुद नै छ। आज शुक्रबार तेस्रो स्टाटस लेखे। आज शुक्रबार बिहानै तेस्रो स्टाटस पनि लामिछाने लक्षित नै लेख्दै उनले भनेका छन्, कास्की जिल्ला अदालतले धरोटीमा छाडे पनि अझै काठमाडौँ, रूपन्देही, चितवन र पर्सामा सुनाइ हुन बाँकी छ। धरोटीमा रिहा हुनुलाई रवि समर्थकले सफाई नै पाए जस्तो प्रचार गरिरहेको भन्दै थापाले आक्रोश समेत व्यक्त गरेका छन्। 65 लाख धरोटीमा रिहा सफाई चाइचुई हाई हुई नगरे हुन्छ थापाले चेतावनी शैलीमा भने रवि कसुरदार छैनन् भन्ने आधार देखिएन, हिही र होहो नगरे हुन्छ। उनले स्मरण गराउँदै अगाडि लेखेका छन्, काठमाडौँ, बुटोल, चितवन र वीरगञ्जमा अझै सुनाइ हुने बाँकी छ, त्यसकारणले धेरै खुसियाली मनाउन जरुरी छैन, हाई हाई र चाइ चाइ चुइँ चुइँ नगर्न रासोपाका नेता कार्यकर्तालाई उनले चेतावनी समेत दिएका छन्। रवि लामिछाने सहकारी ठग भएको पुष्टि भएको समेत उनको दावी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाब्रह्म भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे कास्की जिल्ला अदालतले सुनाएको आदेश विवेकपूर्ण भएको बताएका छन्। आज शुक्रबार सामाजिक सञ्जाल मार्फत उनले लामिछानेलाई धरोटीमा रिहा गर्ने आदेश विवेकपूर्ण भएको बताएका हुन्। उनले सामाजिक सञ्जालमा पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तस्बिर पोस्ट गर्दै लेखेका छन्, अदालतको यो विवेकपूर्ण निर्णय खुसी लाग्यो। बिहिबार कास्की जिल्ला अदालतले धरोटीमा रिहा गर्न आदेश दिएपछि 65 लाख धरोटी बुझाएर लामिछाने रिहा भएका थिए। सूर्यदर्शन सहकारी ठगीको आरोपमा मुद्दा दायर भएपछि 10 दिनसम्म चलेको थुन्सेक बहसपछि लामिछाने सहित 7 प्रतिवादीहरूलाई धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका बाबुराम भट्टराईको यो सकारात्मक प्रतिक्रियाले देशभर रासोपाका नेता कार्यकर्तामा उत्साह छाएको छ। बाबुराम भट्टराई रवि लामिछाने हिरासतमा बसाइरहँदा समेत भेट्न पुगेका थिए। हिरासतमै पुगेर उनले रवि लामिछानेसँग केही कुरा सोधपुछ समेत गरेका थिए र त्यतिखेर पनि उनले राज्यले प्रतिशोध साधेर रविलाई दुःख दिएको समेत आरोप लगाएका थिए र त्यो कुरा अदालतले पुष्टि गरेको र अदालतले न्यायपूर्ण निर्णय गरेर रविलाई न्याय दिएको समेत बाबुराम भट्टराईको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पार्टी सभापति रवि लामिछाने 65 लाख रुपियाँ धरोटीमा राखेर छुटेको भोलिपल्ट आज बिहान राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीले जनतासँग माफी मागेको छ। रासोपाका कास्की जिल्ला अध्यक्ष यदुनाथ अधिकारीले आज शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै आम नागरिक, सुरक्षाकर्मी, नेपाल प्रहरी र उद्यमी व्यवसायीसँग क्षमा मागेका हुन्। पार्टी सभापति रवि लामिछानेको रिहाई र न्यायका लागि विभिन्न माध्यमबाट आन्दोलनमा उत्रिएका पार्टीका सम्पूर्ण कार्यकर्ता, शुभचिन्तक, समर्थक, न्यायप्रेमी जनसमुदाय र पत्रकारहरूलाई कृतज्ञता प्रकट गर्दै उक्त विज्ञप्ति मार्फत आन्दोलन, धरना, विरोध सभाको क्रममा आम नागरिक, सुरक्षाकर्मी, नेपाल प्रहरी र उद्यमी व्यवसायलाई पर्न गएको असुविधाप्रति पार्टीको तर्फबाट क्षमा याचना गरिएको छ। उक्त विज्ञप्तिमा भनिएको छ, ढिलै भए पनि सत्यको जित भएको छ। हाम्रो पार्टी सभापति एवं पूर्व गृहमन्त्री माननीय रवि लामिछानेज्यू मिति 2081 कार्तिक 2 गतेबाट विगत 84 दिनदेखि बिना कसुर सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहनु भएको थियो। विज्ञप्तिमा अगाडि भनिएको छ, सम्मानित कास्की जिल्ला अदालतले उहाँलाई 65 लाख रुपैयाँ धरोटीमा रिहा गर्ने आदेश दियो। सम्मानित कास्की जिल्ला अदालतको आदेशप्रति हामी हार्दिक आभार, कृतज्ञता सहित उच्च सम्मान व्यक्त गर्दछौँ। ढिलै भए पनि आखिर सत्यको जित भएको छ, न्यायको जित भएको छ। कास्कीको रासोपाले यस्तो उल्लेख गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा मुछिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद हाल निलम्बनको अवस्थामा छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा जिल्ला अदालत कास्कीमा दर्ता भएसँगै गत पुस 8 गतेदेखि रवि लामिछाने सांसद पदबाट निलम्बनमा परेका हुन्। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर अनुसन्धानका लागि मुद्दा दायर गरिएको पत्र कास्की प्रहरीले संसद सचिवालयलाई पठाएपछि उनी दोस्रो पटक निलम्बनमा परेका थिए। त्यसबेला संसद सचिवालयका सह महासचिव पद्मा प्रसाद पाण्डेले सूचना जारी गर्दै रविको सांसद पद निलम्बन भएको बताएका थिए। पूर्व गृहमन्त्री लामिछाने कास्की प्रहरीको हिरासतबाट 84 दिनपछि हिजो रिहा भए तापनि उनको सांसद पद भने निलम्बनबाट फुकुवा भएको छैन। सहकारी ठगी सम्बन्धी मुद्दामा अदालतले 65 लाख धरोटी लिएर रिहा गर्न आदेश दिएपछि ब्याङ्क ग्यारेन्टी मार्फत बुझाएर लामिछाने हिरासत मुक्त भइसकेका छन्, तर उनको मुद्दा अझै कायमै छ। अदालतले शङ्काको सुविधासहित उनलाई धरोटी बुझाएर रिहा गर्न भनेको हो। मुद्दाको किनारा नलागिसकेकाले रवि तत्काल संसदमा फर्किन सक्ने सम्भावना क्षीण छ। जिल्ला अदालतबाट मुद्दाको अन्तिम किनारा लागेर आदेश आइ नसकेकाले लामिछाने सांसद पदमा फर्किने अवस्था नभएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताएका छन्। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 भनिएको छ, स्वत निलम्बन हुने प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पनि पदाधिकारी वा कर्मचारी वा कुनै पनि राष्ट्रसेवक ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बनमा भएको मानिन्छ। अहिले लामिछानेको मुद्दामा जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईबाट पूर्वपक्षको आदेश मात्रै भएको हो। उनी धरोटीमा मात्रै रिहा भएकाले सांसद पद फुकुवा नहुने गिरीले बताएका छन्। भन्छन्, कानुनमा फुकुवा गर्ने अवस्था छैन। उहाँको मुद्दा फर्च्युट भएको अवस्थामा मात्रै निलम्बन हट्ला। संविधानको धारा 87 मा सांसदहरूको योग्यताबारे व्यवस्था छ। त्यो व्यवस्था अनुसार कुनै पनि सांसद सङ्घीय कानुन अनुसार अयोग्य नभएसम्म पदमा बहाल हुन्छन्। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐन अनुसार भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण जस्ता कसुरमा दोषी ठहर व्यक्ति सांसद हुन अयोग्य हुन्छन्। अहिले लामिछानेमाथि लगाइएको कसुर पनि यही हो। तर लामिछानेको सांसद पद अहिले नै जाँदैन, किनकि उनीमाथि अहिले अभियोग मात्रै लागेको हो। अदालतको अन्तिम निर्णयबाट कसुरदार ठहर भइसकेका छैनन्। अदालतबाट कसुरदार ठहरिए मात्रै उनको सांसद पद गएर पुनः अर्को उपनिर्वाचन गर्नुपर्ने हुन सक्छ।
साथै पूर्व गृहमन्त्री रवि लामिछाने आइतबार मात्रै काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने भएका छन्। बिहिबार सरकारी अपचलन सम्बन्धी मुद्दा जिल्ला अदालतबाट किनारा लागिसके उनी छुटेका थिए भने उनलाई आज अदालत लैजाने तयारी भए तापनि उनी आइतबार मात्रै काठमाडौँ अदालतमा उपस्थित हुने भएका छन्। हिजो उनी पोखराको लेक साइड स्थित एक होटल वसुन्धरामा बस्न गएका थिए। उनको पारिवारिक स्रोतले जनाएअनुसार आज गुड फ्राइडे मनाएर काठमाडौँ फर्किने भएका छन्। रविको न्यायका निम्ति पोखरा केन्द्रित भएका उनका सहयोगीहरू आज बिहान काठमाडौँ फर्किए। रवि चाहिँ आराम गरेर बिस्तारै आउने सहयोगी समूहका प्रमोद नेउपानले बताए, उहाँ आज आउनुहुन्न। काठमाडौँ महानगरपालिका 14मा सञ्चालित स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्थाको रकम अपचलन सम्बन्धी मुद्दामा अदालती बयानका निम्ति उनी आइतबार हाजिर हुने उनी पक्षका कानुन व्यवसायी कमल प्रसाद पोखरेलले बताएका छन्। आज आउनु भएन, अब आइतबार मात्रै हाजिर हुनुहुन्छ। 84 दिनको हिरासतको थकान मेटेर नै उहाँ आइतबार उपस्थित हुने गरी बस्नु भएको उनले बताएका छन्। रवि लामिछाने छुटेपछि यतिखेर रासोपामा खुसियाली छाएको छ, जसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू विजय जुलुस मनाइरहेका छन् र आज रवि लामिछाने सँगसँगै पोखराका केही महत्त्वपूर्ण ठाउँहरूमा घुमघाम गर्ने र आराम गर्ने तयारी रहेको छ। र पछिल्लो समयमा रवि लामिछानेको रिहाईको माग गर्दै सडकमा आन्दोलन गर्दै उत्रिएका रासोपाका नेता कार्यकर्ताहरूले आफूहरूले आन्दोलन गरेको औचित्य पुष्टि भएको समेत दावी गरेका छन्। अझै चारवटा जिल्लामा रवि लामिछानेको मुद्दा भने यथावत नै छ। सबैभन्दा ठुलो र सबैभन्दा धेरै मुद्दा लागेको भने कास्कीमा थियो। कास्कीबाट नै हिरासत, कास्की अदालतबाट नै धरोटीमा छुटेपछि अन्य ठाउँमा भने उनी साधारण तारिकमा छुट्न सक्ने रासोपाको दावी छ। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले भूराजनीतिक परिस्थिति दिन प्रतिदिन जटिल बन्दै गइरहेको टिप्पणी गरेका छन्। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा एक भिडियो सन्देश जारी गर्दै पृथ्वी विचारको सान्दर्भिकता बढेको उनको भनाइ छ। उनले भने अहिले देशका दाजुभाइ दिदीबहिनीहरू बराईबाट सिर्जित वाद विवादको चक्रव्यूहमा फसिरहेका हुन्। हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। विश्व राजनीतिमा शान्ति सन्तुलनको अवस्था फेरबदल हुनु स्वाभाविक हो, तर जस्तो सुकै उतार चढावको बेलामा पनि देशलाई एकताबद्ध राख्नुपर्छ। देशलाई प्रवृत्तिको पथमा अगाडि बढाएर सबै देशवासीलाई सुखी र सन्तुष्ट पार्नु राष्ट्रिय धर्म भएको पूर्व राजा शाहको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत आम निर्वाचनबाट उदाएको संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेकपा एमाले र माओवादी केन्द्रले कसरी हेर्छन् अनि एमाले नेपाली काङ्ग्रेस र माओवादीलाई कसरी हेर्छ र माओवादीले पनि काङ्ग्रेस र एमालेलाई कसरी हेरेको छ, आज हामी यी दुई वामपन्थी दलका जारी केन्द्रीय कमिटी बैठकमा पेश गरिएका प्रतिवेदनबारे विश्लेषण गर्दैछौँ। सुरुमा रवि लामिछाने र उनको दल रासोपाबारे एमालेको दृष्टिकोण प्रस्तुत गर्दैछौँ। रविको दल रासोपालाई नेकपा एमाले भनेको छ पपुलिज्मको जगमा उभिएका समूहको नयाँपनको व्यर्थता र अराजकताको उदाङ्गो। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो प्रतिवेदनमा रासोपालाई पपुलिज्मको जगमा उभिएको समूह भनेका छन्। सँगै सो पार्टीबाट सिर्जित अराजकता उदाङ्गो भएको टिप्पणी गरेका छन्। नयाँ दल र नयाँ नेता भनेर यसअघि रवि लामिछाने र सो दलका नेता कार्यकर्ताले गरेको प्रचारलाई नयाँपनको व्यर्थता भनेका छन्। विचारले सुगठित भन्दा पनि लोकप्रियताको जगमा उभिएको समूह भएको भनेर ओलीको प्रतिवेदनमा उल्लेख छ। यो भनेको दलको परिपक्व रूप रासोपाले ग्रहण गर्न बाँकी रहेको छ भन्ने हो। अनि सहकारी अनुसन्धानलाई प्रतिशोध साध्न उद्धृत अराजक समूहको रूपमा पनि रासोपालाई ओलीले अर्थाउने गरेका छन्। जबकि पहिलोपटक 2072 सालमा प्रधानमन्त्री छँदै ओलीको लामिछानेसँग सम्पर्क थियो। त्यतिबेला उनले लामिछानेलाई टेलिभिजनमा जनतासँग प्रधानमन्त्री कार्यक्रम नै चलाउन दिएका थिए र ओली रवि सम्बन्ध 2079 को अन्तिम समय अत्यन्त राम्रो थियो। माओवादी केन्द्र र काङ्ग्रेसको गठबन्धन भत्काएर रविलाई दुई पटक उपप्रधान तथा गृहमन्त्री बनाउन ओलीले निकै भूमिका खेलेका थिए। तर पछिल्लो समय ओली र रविको पानी बारबारको सम्बन्ध रहेको छ। ओली प्रधानमन्त्री भइसकेपछि सहकारी ठगी आरोपमा रविलाई गत 2 कार्तिकमा पक्राउ गरी 2 महिनापछि मुद्दा अदालतमा लगिएको छ। पक्राउको विषयलाई लिएर रासोपाले केही साता सडक पनि ततायो। राजनीतिक प्रतिशोध साधेर काङ्ग्रेस एमाले सरकारले रविलाई पक्राउ गरेको आरोप रासोपाले लगाउँदै आएको छ। उता रवि र उनको दल रासोपाप्रति पछिल्लो समय अस्वाभाविक रूपमा नरम देखिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि रासोपामाथि कडा टिप्पणी गरेका छन्। उनले रासोपालाई देशको वैकल्पिक शक्ति मान्न अस्वीकार गरेका छन्। रासोपाले लक्षित गर्दै प्रचण्डको राजनीतिक प्रतिवेदनमा भनिएको छ, नयाँ भनिएकाले पनि नयाँ विचार, राजनीतिक कार्यशैली र भरपर्दो नेतृत्वको विकल्प दिन सकेन।
प्रचण्डले रासोपाको वैचारिक कार्यदिशाप्रति नै प्रश्न उठाउँदै रासोपासँग नयाँ विचार नभएको दल भनेका छन्। राजनीतिक संस्कार पनि रासोपा नेता कार्यकर्तामा नभएको र कार्यशैली पनि अराजनीतिक खालको रहेको उनको टिप्पणी छ। सँगसँगै प्रचण्डले रासोपालाई विश्वासमा लिने प्रयास जारी राखेका छन्। ओली नेतृत्वको सरकार विरुद्ध बलियो विपक्षी मोर्चा कस्न पनि रासोपाप्रति केही नरम भएर प्रचण्ड अगाडि बढ्ने रणनीतिमा छन्। यद्यपि जारी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा भने रविको दल रासोपालाई वैचारिक राजनीतिक कार्यशैली लगायत सहित नेतृत्वको दृष्टिकोणले कमजोर शक्तिको रूपमा अर्थाएका छन्। यो त भयो रासोपाप्रति एमाले र माओवादीको धारणा। एमाले माओवादी केन्द्र र काङ्ग्रेसबारे के भन्यो त अब हामी यस विषयमा चर्चा गरौँ। काङ्ग्रेस एमालेको गठबन्धन सरकार नहुँदो भने त सम्भवतः ओलीको प्रतिवेदनमा काङ्ग्रेस बारेको धारणा बेग्लै हुन्थ्यो होला। माओवादी केन्द्रले जस्तो प्रधान शत्रु तोक्न छाडेको भए धेरै भइसक्यो, तोक्न छोडेको धेरै भइसकेको छ। तर काङ्ग्रेसलाई यथास्थितिवादी शक्ति भन्न चाहिँ कहिले छुटाउँदैन थियो। तर गत 31 असारदेखि काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गरिरहेकाले राजनीतिक प्रतिवेदनबाट काङ्ग्रेस नछुटियोस् भन्नेमा ओली होसियार देखिएका छन्। त्यसैले उनी काङ्ग्रेसबारे भने धेरै नरम बनेका छन्। हामी मुख्य प्रतिस्पर्धी मात्र हौँ, लोकतन्त्रका संस्थापक र मुख्य स्टेक होल्डर समेत हौँ भन्न भ्याएका छन्। नेपाली राजनीतिमा काङ्ग्रेस र एमाले दुई विपरीत ध्रुवमा बनेका पुराना शक्ति हुन्। नेपाली राजनीति इतिहासको अनेक कालखण्डमा भने दुई दलले राजनीतिक व्यवस्था परिवर्तन मात्रै होइन, जनअधिकारको पक्षमा सङ्घर्ष पनि गरेका छन्। तर राजनीतिक मुद्दामा भने दुई दल प्रतिस्पर्धासँगै एकअर्काका कडा आलोचक समेत हुन्। तर सत्ता गठबन्धनको बाध्यताले यसपटक ओली काङ्ग्रेससँग नरम र अर्को वाम दल माओवादी केन्द्रसँग गरम देखिएका छन्। एमाले अध्यक्ष ओलीले माओवादी केन्द्र र त्यसका अध्यक्ष प्रचण्डलाई उग्र जातिवादीसँग मोर्चाबन्दी र राजावादीसँग उठबस थालेको गम्भीर आरोपसहितका टिप्पणी गरेका छन्। गणतन्त्रका लागि सशस्त्र विद्रोहको नेतृत्व गरेका प्रचण्ड के ओलीले भनेझैँ अहिले राजावादीसँग उठबस गर्दैछन् कि ओलीको आरोप मात्रै हो? यसको जवाब प्रचण्डले फर्काएका छैनन्। यसबाहेक ओलीले प्रचण्डलाई अवसरवादी, अस्थिर सोच, आडम्बर र दाउपेचका खेलाडी भनेका छन्। उसो त प्रचण्डले प्रधानमन्त्री हुनका लागि 10 पुस 2079मा काङ्ग्रेससँगको गठबन्धन भत्काएर ओली निवास बालकोट पुगेकै हुन्। बालकोटको बार्दलीमा हात हल्लाएर सुरु भएको ओली प्रचण्डको सहकार्यले 100 दिन पनि पूरा गर्न पाएन। 25 फागुनमा राष्ट्रपति निर्वाचन हुँदा प्रचण्डले काङ्ग्रेसलाई गठबन्धनमा भित्राएर सत्ता परिवर्तन गरिसकेका थिए। त्यसको एक वर्षपछि 21 फागुन 2080मा काङ्ग्रेसलाई गठबन्धन बाहिर राख्दै एमालेलाई भित्राएर सत्ताको आयु लम्ब्याउन चाहेका प्रचण्डको यो सपना पूरा हुन नपाएपछि एक्लिएका छन्।